सेवा सेवा। अनि हाम्रो सनिन्दा युट्युब च्यानलमा चाहिँ आज धेरै दिन पछाडि चाहिँ तपाईँहरूलाई स्वागत छ। अनि तपाईँहरू के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ? सबैजना आरामै हुनुहुन्छ होला होइन, सबैजना अब बिजी व्यस्त नै हुनुहुन्छ होला होइन। म चाहिँ एकदमै आज चाहिँ एकदमै के भन्छ होला ल्याङफ्याङ तरिकाले चाहिँ मैले भिडियो स्टार्ट गरिरहेको छु होइन, किनभने म चाहिँ हस्पिटलमा छु नि त। हस्पिटल बसेको पनि 4-5 दिन भइसक्यो। त्यस्तै हो, बहिनी बिरामी भएर हामी चाहिँ हस्पिटल बसेको 4-5 दिन भइसक्यो। अनि अहिले पनि हामी चाहिँ हस्पिटलमै छौँ होइन। अनि यता चाहिँ हाम्रो माइली बहिनी छन्। अनि यस्तै छ क्या यो हस्पिटलमा बसे भएपछि यस्तै हो होइन, अलिकति ल्याङफ्याङ तरिकाले अब यस्तै हो होइन, यस्तै हुन्छ। अब हस्पिटलमा बसे यस्तै त हो नि होइन, कतिजनालाई त अब थाहा पनि छ होइन। अस्तिको दिन चाहिँ हाम्रो बहिनीलाई चाहिँ कति दिन भयो आज? 3 दिन कि 4 दिन? 3 दिन भइसक्यो बहिनीलाई चाहिँ एकदमै सिरियसै अब साह्रै भएर होइन। हामीले सुरुमा पाथिभरा हस्पिटल लगेको थियौँ, पाथिभरा हस्पिटलदेखि चाहिँ हामीलाई रिफर दिएर बिएनसीमा लानु भनेपछि चाहिँ हामीले बिएनसीमा लिएर आएको। अनि त्यसपछि यहाँ पनि अब त्यस्तै भयो होइन। अनि एकैचोटि हाम्रो नानीलाई चाहिँ एकैचोटि पिआइसीमा हालिदिनु भयो होइन। त्यसपछि अहिले चाहिँ तर जे भए पनि सुधार आइरहेछ। मैले अस्तिको त्यो जब बहिनीलाई ल्याएको अब त्यो हार्ट एट्याक भएको अब साह्रो भएको बेला चाहिँ मैले अब त्यस्तो भ्लग गर्ने दिमाग पनि आएन होइन, भिडियो गर्ने दिमागले पनि भ्याएन, भिडियो पनि गरिनँ। अनि अहिले चाहिँ अब अलिकति बहिनीलाई चाहिँ अलिकति अथवा भएर चाहिँ मैले आज धेरै दिन पछाडि सुरु गरिरहेको छु होइन। अब यहाँ अब के के हुन्छ कस्तो हुन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउँदै जानेछु, हेर्दै गर्नु होला। एक राउन्ड हाम्रो बिएनसी हस्पिटललाई पनि देखाइदिन्छु होइन, एक राउन्ड चाहिँ यसो घुमाइदिनु पऱ्यो होइन हजुरहरूलाई पनि। अब यस्तै छ, हस्पिटल बसे पनि धेरै भइसक्यो, त्यही त हो, तर हल्का सुधार आइरहेछ बहिनीलाई चाहिँ, त्यही हो, त्यसमै खुसी हो हामी चाहिँ होइन। अब त्यही हो, हावा पनि चलिरहेछ मजाले। हामी चाहिँ अहिले माथि अब त्यो आइसियुमा राखिसकेपछि अब हामी एकदमै त्यहाँ हेर्ने कुरा पनि भएन होइन। अनि अब टाइम टाइममा हेर्नु दिन्छ, अब दिनमा एकचोटि दिनुहुन्छ, त्यही भएर अघि नै हेरिसक्नुभयो मम्मीहरूले चाहिँ। अनि हामी चाहिँ यसो बाहिर हावा खान निक्लिरहेको छौँ होइन, 4-5 दिनदेखि गुम्सेर बसेको। अनि अहिले चाहिँ यसो हावा खान चाहिँ यस्तो दामी हावा आइरहेछ। अनि हामी चाहिँ बाहिरतिर निक्लिरहेछौँ। यो चाहिँ अब यो के को हो, के को मूर्तिहरू हो यिनीहरू? यो बिएनसीमा चाहिँ अब यस्तो मूर्ति, यो बिएनसी हस्पिटल छेउमा चाहिँ यो मूर्तिहरू यसरी राखिएको छ। मूर्ति भन्छ कि के भन्छ हौ, यहाँनिर नसाहरू देखिएको छ होइन, यसरी मूर्ति भन्छ कि के भन्छ त्यो चाहिँ थाहा भएन। ठ्याक्कै यो हस्पिटलदेखि यतापट्टि हो, देब्रे साइडमा, ए दाहिने साइड कि देब्रे हो देखिएको चाहिँ हाम्रो क्यान्सर अस्पताल हो होइन, बिएनसीको। अनि ठक्कै यतापट्टि चाहिँ यस्तो रहेछ। म पनि यो ठाउँमा चाहिँ फर्स्ट टाइमै यहाँनिर मात्र हस्पिटल चाहिँ आएको, तर यो यसरी अब धेरै दिन बस्ने गरी आइएको थिइनँ। यसपालि चाहिँ धेरै दिन बसेको कारणले चाहिँ म यहाँ के के छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउँदैछु होइन। यहाँ चाहिँ पानी रहेछ यस्तो, अनि साइड साइडमा चाहिँ यस्तोहरू क्या। यहाँ चाहिँ जे होस् हावा खाने ठाउँ चाहिँ दामी रहेछ क्या नि, मैले मजाको। यहाँ चाहिँ यता चाहिँ हाम्रो अङ्कलजी सुती पनि राख्नु भएको छ, दुबो चाहिँ दामी तरिकाको छ। अब चाहिँ हामीले यहाँनिर फ्रेस फ्रेस हावा खाएर पनि अब हामी फेरि माथितिर जाँदैछौँ होइन, भित्रतिर, हस्पिटलभित्र भनौँ न। बाहिर चाहिँ यसो फ्रेस हावा खान आइयो। अब चाहिँ फेरि भित्रै छिर्नु पऱ्यो नि, के गर्नु होइन, यहाँ बसेर मात्र पनि भएन, माथि अब कुनै बेला बोलाइरहेको हुन्छ होइन, बोलाउन पनि सकेको हुन्छ, त्यही भएर हामी चाहिँ फेरि जाँदैछौँ। उता मेन हामी छिर्ने बाटोमा चाहिँ सफा गर्दै हुनुहुन्छ, त्यही भएर हामी चाहिँ भित्रको बाटो छिरिरहेको छौँ। यहाँ चाहिँ झुमरै झुमर पनि छ है, देख्न सक्नुहुन्छ। डिस्चार्ज भयो कि क्या आन्टीहरूको त? हो, खै त मान्छे छैन है, मान्छे छैन। यता रहेछ नि त हो क्यान्टिन।
क्यान्टिन चाहिँ यता पनि रहेछ भित्र। हामी फेरि बाहिर निक्लिरहेको छौँ किनभने यहाँ बहिनी र बुहारी आउँदैछन् अरे होइन। अघि चाहिँ हाम्रो किरण दादा र भाउजू खाना लिएर आउनुभएको थियो, उहाँहरू चाहिँ फर्किसक्नुभयो। अनि हामी चाहिँ फेरि यहाँनिर कहाँ आइपुग्यौँ भनेर हामी निक्लिँदैछौँ। ए यता आइपुगिसकेछ है मान्छेहरू, बुहारी अनि हाम्रो काले। कालेलाई अँधेरो देखो, यता फर्काउ त, यता फर्काउ त कालेलाई। अनि यता हाम्रो सुन्ता किन आएको नआऊ भनेको यिनीहरूलाई आएको आइ गर्छ। काले यता यता फर्का, कालेलाई यता फर्का, काले यता हेर, यता हेर, यता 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 हेर हेर हेर। ऊ हाम्रो काले पनि आइपुगेको उसको कान्छी फुपूलाई हेर्न। अनि यता हाम्रो सुन्ता बहिनी भइहाल्यो, यता त माइली भइहाल्यो, यता बुहारी भइहाल्यो होइन। अनि अब चाहिँ हामी फेरि भित्र लाग्दैछौँ। हामी चाहिँ भर्खरै गएर आएको, फेरि पनि आइसक्यौँ। हामी चाहिँ फोहोर तला माथि छौँ होइन, जाँदैछौँ होइन, बल्ल एक तलामा जाँदैछौँ। काले हिँड्यो है, काले हिँड्यो है, हिँड्यो है, दुई तला पुग्नु आँट्यो है, दुई तला पुग्नु आँट्यो है।
त्यही त नि, माथि गएर
माथि काले हिँड्यो है, हिँड्यो है, काले हिँड्यो है, हिँड्यो है, हिँड्यो है, काले हिँड्यो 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 हिँड्यो, काले हिँड्यो, काले हिँड्यो, फुपू कान्छी फुपूलाई हेर्नु आएको काले पनि। काले हिँड्यो है, काले हिँड्यो है, काले हिँड्यो है, कालु हिँड्यो है, काले हिँड्यो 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 हिँड्यो, सुहाङ हिँड्यो, सुहाङ लिम्बू खतरा, सुहाङ लिम्बू खतरा खतरा खतरा, खै त अनि खतरा त खै सेलायो त। टक्क तेस्रो तलामा छौँ, अब माथि चढिसक्यौँ। यस्तै छ हाम्रो बसाइ चाहिँ। हाम्रो नानीलाई चाहिँ ऊ यहाँ राखेको छ होइन, एनआइसियु पिसियुमा। अनि यता बिरामी कुरुवाहरू चाहिँ यता बसिरहेछौँ। मम्मीको पनि बिजोग भइरहेछ, मम्मीको कान्छी छोरी बिरामी भएर यहाँ नाति फेरि ऊ मम्मीसँग ल्याप्पै टाँसिहाल्छ, मसँग मान्दैन, मसँग त आउँदैन त, अनि त्यहाँ त ल्याप्पै टाँस्यो त त्यो। ए हेर्दैछ, मसँग नमान्ने, मसँग नमान्ने, बोजूसँग चाहिँ ल्याप्पै जाने हो। त्यसै कमजोरी, कमजोरीमाथि झन् कमजोरी हुनुभयो उहाँको कान्छी छोरीलाई कुर्दा कुर्दा रुङ्दा रुङ्दा होइन, त्यस्तै हो। अब के गर्नु, घर जानु हामी रुङ्छौँ भन्दा पनि मान्नुहुन्न, बस्नुहुन्छ। अब आमाको मन हुन त अब छोडेर जानु पनि मन लाग्दैन होला होइन, त्यही हो। हाम्रो चाहिँ सबैभन्दा मुनिको तल अन्त मुटु नै चुइँ चुइँ हुन्छ हौ यहाँदेखि मुनि हेऱ्यो भने त है। भर्खर दाइ भाउजूले चाहिँ हामीलाई खाना ल्याइदिएर जानुभएको, फेरि यहाँ खाजा लिएर आउनुभयो आएछन् बहिनीहरू चाहिँ होइन। खाजामा चाहिँ फेरि यस्तो पनि आउँछ क्या, हस्पिटलमा पनि यस्तो चल्छ र? यस्तो त नचल्नु पर्ने जस्तो लाग्छ मलाई चाहिँ हस्पिटलतिर त।
यो चाहिँ
यहाँ चाहिँ हामीलाई खाजा एकदमै पुरी, कालेलाई पुरी, अनि त्यसपछि
यसलाई हेर्नु यो बुवालाई ऊ पनि मिल्दैन।
ल अलिक उता जाउँ न भाइ, सर्नु भयो। मुनिको ब्याकग्राउन्ड चाहिँ यस्तो छ होइन। अनि यहाँ चाहिँ एकदमै खाजाहरू खाने ठाउँ, डाइनिङ टेबलहरू पनि छ यहाँनिर चाहिँ। डाइनिङ टेबलहरू चाहिँ छ यहाँ मुनि चाहिँ। हामी चाहिँ तर माथि नै बसेर खान्छौँ होइन। हाम्रो चाहिँ यहाँ खानामा चाहिँ बिहानै बेलुकै मासुकै सब्जी आउँछ होइन, खाजामा पनि खानामा पनि। यता हाम्रो पुरी अरे, अनि यता चाहिँ फेरि बुवाको लागि चाहिँ सुक्खा। अघि भर्खर खाना खाएको है, दाइ भाउजूले ल्याइदिनु भएको थियो। अनि हामी चाहिँ अब यहाँ वरिपरि बसिरहेछौँ। अझै ला कालेले फेरि ठाडो घाँटी लाग्यो, ए भगवान्,
अब सबै लुगा बितायो हो, त्यो पानी फ्याँकेर दिनु पर्ने। ए
ठाडो घाँटी लाग्यो,
पानी ल्याउन आँटेको थियौँ।
थाहा पो त, ठाडो घाँटी लाग्यो। आफै लोटी पनि खाएको, लोटी पनि खाएको, ओए लोटी पनि खाएको, ओए लोटी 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 लोटी।
ओ आमै,
काले भर्खर अस्ति असोजमा एक पुरा भएर भर्खर यहाँ एक कति महिना अहिले 12 13 कति महिनाको भयो?
फोन चाहिँ वरिपरिको त 13 लाग्यो महिनाले के कसो
13 पुग्यो ट्याक्कै हिजो अस्तिको दिन।
13 महिनामै घरि रोटी खानु खोज्छ, घरि पानी ठाडै बोतल लाउँछ। के हो यस्तो हाम्रो घरे राजा त?
कुखुरा त खेदाउँछु पो, त्यो कुखुरा देख्ने छैन।
कुखुरा पनि खेदाउँछ अरे। यता हेर, अबै फेरि गर, हा हा,
भन न।
अबै कुखुरा खेदाएको। ला खायो पनि,
यो छिटो छिटो खाएर उता बोलाउँछ।
खायो पनि।
टाउको।
अब चाहिँ हामी बिर्तामोड हस्पिटलको बाहिर होइन, बिर्तामोडको बाटोमा, मेन बाटोमा चाहिँ निक्लिँदैछौँ। किन निक्ल्यौँ भन्दा चाहिँ यहाँनिर बहिनी अनि बुहारीहरू चाहिँ जाँदैछन् होइन। अनि हाम्रो किरण दादा चाहिँ अघि नै आएर फर्किनु भएको थियो। फेरि यहाँ हाम्रो सुन्तालाई चाहिँ यो अटो गाडीले मात्ने भएर चाहिँ दादा चाहिँ फेरि बाइकमा लिनु आउनुभएको छ। तर दादा खोइ त, दादा खोइ? ए हाम्रो किरण दादा चाहिँ उहाँ हुनुहुन्छ पारिपट्टि। यहाँ होसियारी होसियारी मामु,
आमा त्यो उस्तै
त्यहीँ उभिनु, त्यहीँ उहाँ।
उयो उठ्नु न, गोजीलाई बाई गर।
बाई गर काले, बाई बाई।
उता गएको।
हाम्रो किरण दादा चाहिँ पुग्नु भएको थिएन होला है दाजु, पुर्याएर आउनुभयो नि होइन, पुर्याएर आउनुभयो नि होइन।
आमा हेरेको।
दुईचोटि हुनुभयो दाजु चाहिँ आउनुभएको होइन। काले बाई, काले बाई। दादालाई चाहिँ एकदमै दुःख भइसक्यो होइन, अघि पनि आएर जानुभएको, फेरि लिनु आउनुभयो। यो हाम्रो सुन्तालाई चाहिँ सायद धेरै कमजोरी छ अनि अटोले पनि मात्छ, के खालको मान्छे कमजोरी भएर मातेको होला, त्यही भएर चाहिँ यहाँ दादालाई लिनु बोलाएको। ल यता यता दादालाई देन, यता यता।
अलिक सानो बनाएर दिनु।
लु काले हो त्यहाँ बस, अनि मात्र भाइलाई देन। ए अनि मात्र होइन बुहारी, अगाडि सुन्तालाई देऊ न नानी, बुहारी सुन्तालाई देऊ न, सुन्तालाई। यसले पक्रेर बस्नु सकिहाल्छ नि नानी त। ल बाई बाई कालो, कालु बाई बाई।
खुट्टा राख्नु है त।
ल बाई बाई सबैजनालाई। काले बाई, त्यसको लुगा तान्दै मुनि। ल ल म अब यहाँ अब हेरौँ, भोलि निकाल्ने भनेको छ कि वार्डमा भएछ भने एकैचोटि। ल ल दादा, ल दादा, ल राम्ररी जानु है। ल बाई बाई।
भाउजू खुट्टा राख्नु, खुट्टा किन झारेको?
मध्याह्न भइसक्यो हौ हस्पिटलमा बसेको त, कहिले दिन कहिले रात केही थाहा पाइँदैन। यहाँ त राति भएर मतलब अब अँधेरो भइसकेछ, मध्याह्न भन्नु आएछ, राति भनेको अरे मध्याह्न भनेछु क्या मैले, राख्न आँटे फेरि हो।
राखेर फोन।
ल साथीहरू, आजको भिडियो चाहिँ यस्तै रह्यो होइन। जस्तो भए पनि हेरेर साथ सपोर्ट गरिदिनु भयो, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद भन्दै आजको लागि चाहिँ बाई By.
Bye bye.